10 नम्बरमा हेर्नु त सुधा।
तितो हुनु, प्रयोग गर्नु।
लेख्नु, लेख्नु, तितो हुनु, प्रयोग गर्नु है त। यिनीहरू सबै पछि यो उ हटेर आउँछ। यहाँ तलपट्टि जति पनि उ छ नि यो सबै उ हटेर आउँछ। त्यो जान्नलाई हामीले उ हट्ने भवहरू के हो अहिले जानिराख्नु, पछि हामीले यो अनियमित क्रिया पढ्दाखेरि सजिलो हुन्छ। त्यो भएर मात्रै हामीले अहिले लेखाएको हो। त्यसलाई मजाले याद गर्नुभयो भने मात्रै बुझ्न सक्नुहुन्छ, नभए गाह्रो हुन्छ है त। अनि मजाले याद गर्ने लेखेको कुराहरू। भयो, माथि 1 2 3 नम्बरको मेट्दा हुन्छ?
हुन्छ सर।
सर हुन्छ।
माथिको त मेट्यो है त मैले 1 2 3। खुदा, खुदा भनेको के हो भन्नु त खै? खुदा
बत्ती बाल्नु।
ठुलो हुनु।
ठुलो हुनु।
ठुलो हुनु।
ए सुधा भनेको थपाउनु भएको छ के हो? सङ्घर्ष गर्नु अथवा जोड गर्नु। अहिले लेख्नुभयो यहाँसम्म?
सर 10 नम्बरको एकचोटि भन्नु त।
10 नम्बर सुधा।
10 नम्बरको लेखिसकेको छु, के छ यो
10 नम्बरको देखिया छ कि?
नेपालीमा?
लेख्नु, एक नम्बरमा लेख्नु, दोस्रोमा तितो हुनु, अनि तेस्रोमा चाहिँ प्रयोग गर्नु है त।
सबैको अर्थ एउटै हो।
एउटा यो सुधाको अर्थ तिनवटा हुन्छ, एउटा लेख्नु, एउटा तितो हुनु, एउटा प्रयोग गर्नु।
सर यो यसुदा
ल।
हजुर
प्रयास गर्नु पनि हुन्छ होइन?
हजुर, जोड दिनु, सङ्घर्ष गर्नु, प्रयास गर्नु, सबै
हस् सर।
लेख्नु होला प्रयास पनि। अर्थ त कोरियन भाषामा कति दिन्छ कति दिन्छ, अहिले पढ्दै गयो भने बिस्तारै थाहा पाउनुहुन्छ हजुरहरूले। ल अब अरू पनि लेख्नु होला है त, यो लेख्दै जान्छु, हजुरहरू लेख्दै जानु होला।
पछाडिको मेट्दा हुन्छ नि है?
हुन्छ सर, हुन्छ।
ल।
हुन्छ सर।
त्यो सुल्दा भनेको के हो सर?
हजुर।
सुल्दा। सुल्दा भनेको।
चुल्दा भनेको बढार्नु, बढार्नु, झार्नु भन्छ नि, बढार्नु, भुइँ बढार्छ नि, त्यो बढार्नु भन्नु खोजेको है। बढार्नु अथवा सोहोर्नु। अगाडिको मेट्दा हुन्छ?
सर, यो एल्दा छ नि, एउटा फत्ता भनेको नि खोल्नु हुन्छ त, एल्दा भनेको यो झ्याल ढोका खोल्नु मात्र हो कि के हो? खोल्नु भन्छ नि।
एल्दा भनेको झ्याल ढोका खोल्ने हो। कुरा बुझ्नुभयो? फत्ता भनेको अरू हामीले लगाउने कुरा जुनसुकै हुन्छ नि शरीरमा,
हजुर सर।
त्यो सबै फुकाल्नु भनेको फत्ता होला, त्यसरी याद गर्नु होला है त।
हजुर सर।
झ्याल ढोका खोल्नु आयो भने हेर्दा, अरू सबै हामीले लगाएको कुराहरू फुकाल्नु भन्ने बेलामा फत्ता। ल, अगाडिको मेट्दा हुन्छ है। मिल्दा भनेको के रहेछ? धकेल्नु। फल्दा के होला? आउँछ कसैलाई? कमाउनु। फाल्दा बेच्नु। पछाडिको मेटे है त मैले, बाँकी मेट्दा हुन्छ?
हुन्छ सर, हुन्छ।
ल।
मजाले लेख्नु, त्यहाँ नबुझेको कुरा केही सोध्नु पर्ने भयो भने सोध्नु होला है त।
हस् सर।
ल
तर नोल्दाको के हो? मैले लेख्नै पाएन। नोल्दा त लेखेँ त मेट्नु भयो।
नोल्दा, यो नोल्दा भन्नुभएको
हजुर हजुर।
घुम्नु एउटा भयो, अर्को खेल्नु। ल लेख्नु होला। अघि किन ढिलो गर्नु भएको थियो त, कता हुनुहुन्थ्यो? पाल्दा भनेको के हो थाहा छ कसैलाई? पाल्दा
कपडा धुनु।
लुगा कपडाहरू धुनु।
लुगा धुनु।
यो थल्दा भनेको थाहा छ? थल्दा टकटक्याउनु भनेको के हो भन्दाखेरि धुलोहरू। के भन्नुभयो?
झार्नु पनि हुन्छ।
त्यही हो, झार्नु टकटक्याउनु भन्न खोजेको कुरा चाहिँ यो कसरी बुझ्ने भन्ने कुरा मात्रै फरक हो। ल झार्नु पनि लेख्नु, त्यही धुलोहरू झार्ने टकटकाउने कुरा हो कि त्यो। जस्तै पछि हजुरहरू यहाँ जोडिएर आउँछ यस्तो मन्जिरुल तल्दा भन्ने आउँछ, धुलो झार्नु धुलो टकटक्याउनु भनेर यसरी जोडिएर आउने हो कि पछि। सकियो लेखेर? मेट्दा हुन्छ नि, सकाउनु भयो?
हुन्छ सर।
यो सर।
कतिवटा भयो? मिनिङहरू पढ्न सकिन्छ कि नै यत्रो लेख्दाखेरि?
के भन्नुभयो सर?
ल मजाले सोध्नु पऱ्यो। 50देखि 60 70 60वटासम्म मिनिङ लेखाउँछौँ, त्यो भोलि यहाँ सोध्ने हो पालै पालो, बुझ्नुभयो?
बुझेँ सर।
बुझ्यो सर।
ल भोलि म यहाँ एक एकजनाको नाम हेर्दै सोध्छु यो आज लेखाएको मिनिङ भोलि सबैले भन्ने। ल अगाडिको मेटी है त, अगाडि लेखेको। ल लेख्नु होला। यसलाई के भन्छ? हेर्नु। थुत्ता भनेको थाहा छ? थुत्ता
सुन्नु।
खुट्टा सुन्नु।
सुन्नु। मुत्ता,
मुद्दा सोध्नु हो कि जस्तो।
यिनीहरू थाहा पाइराख्नुभयो भने भोलि हजुरलाई सजिलो हुन्छ। पछि यो हट्छ कि यिनीहरू, यो तलपट्टि छ नि जुन यो द
हजुर सर।
त्योहरू सबै हटेर पछि हजुरहरूले वाक्य बनाउनु पर्ने हुन्छ। त्यो भएर अहिले हामीले त्यो सम्बन्धी मात्रै अहिले लेखाएर घोकायो भने, पढ्न लगायो भने पछि हजुरले बुझ्नुहुन्छ भनेर अहिले लेखाएको हो। इत्ता
एकता पढ्नु।
लोड गर्नु।
अरे के ए इत्ता भनेको इत्ता भनेको
इत्ता भने
के थाहा भनेको के हो थाहा छ?
के छाता, के छाता भनेको मर्म महसुस गर्नु।
महसुस गर्नु। यस, लेख्दै गर्नु होला बिस्तारै।
सर सित्ताको अर्थ के हो? लोड गर्नु कि के हो?
लोड गर्नु, लोड। ल लोड गर्नु। मित्ता भनेको के हो? विश्वास गर्नु। पत्ता
प्राप्त गर्नु।
प्राप्त गर्नु। खाता
खाता खोल्नु।
बन्द गर्नु।
खाता बन्द गर्नु।
फात्ता भनेको पनि के हो? पाउनु। सिमिलर मिनिङ हो यो फात्ता र अत्ता, पाउनु। भयो, लेख्नुभयो सबैजनाले?
लेख्यौँ सर।
Yes, sir.
ल मेटेँ है त मैले।
ल अरू लेख्नु होला। अब तलपट्टि ब आउने वाला लेख्छौँ हामी, ब आउने तलपट्टि। थप्ता के हो? थप्ता
बन्द गर्नु।
बन्द गर्नु होला।
गर्मी हुनु हो थप।
गर्मी हुनु होइन? गर्मी हुनु।
थात्ता पो बन्द गर्नु हो त। छुप्ता भनेको के हो त?
जाडो हुनु।
जाडो हुनु।
चिसो हुनु।
जाडो हुनु। अर्को छुप्ता यो के होला त? यो
सुन्नु हो कि? छुप्ता भनेको त
टिप्नु। टिप्नु कस्तो टिप्नु हो भने भुइँमा खसेको कुरा। कुरा बुझ्नुभयो? भुइँमा खसेको कुरा टिप्दा चाहिँ छुप्ता। अरेप्ता भनेको के हो?
गाह्रो हुनु।
गाह्रो हुनु।
गाह्रो।
गाह्रो हुनु अथवा के हुनु? कठिन हुनु। सुविधा भनेको के हो त?
सजिलो हुनु।
आराम गर्नु।
सजिलो।
आराम गर्नु होला।
सजिलो हुनु।
सजिलो। अर्को सुविधा आयो भने आराम गर्नु है त।
सजिलो हुनु।
मेप्ता भनेको थाहा छ? मेप्ता
पिरो हुनु।
हुनु।
पिरो हुनु। पिरो हुनु। नुप्ता के हो? नुप्ता
नुप्ता।
ढिलो हुनु।
अग्लो।
नोक्ता अग्लो हुनु।
पल्टिनु। पल्टिनु पेटमा। कोप्ता। अहिले हामीले तल ब आउने मात्रै लेख्दैछौँ कि किन भन्दाखेरि भोलि पर्सि हामीले यो अनियमित क्रियाहरू पढ्दाखेरि यो ब हटेर पछाडिपट्टि उ थपिन्छ कि त्यो बेलामा सहज होस् भनेर अहिले हामीले ब ब आउने मात्रै लेखिराखेका छौँ। फर्स्टको मेटे है त मैले।
च्याप्नु तर चिम्टीले है त, यो छिप्ता छ नि, च्याप्नु के रे चिम्टीले, चिम्टीले च्याप्नु चाहिँ। भयो, सबैजना लेख्नुभयो?
लेखेँ सर।
सर।
ल अगाडितिरको मेटेँ है त मैले।
हस् सर।
खरुदा भनेको थाहा छ?
छान्नु।
नो।
खारुदा।
छिटो हुनु। खारुदा फरक हुनु।
होइन, खारुदा फरक
खारु त फरक हुनु।
फरक हुनु।
छिटो हुनु त यो पारुदा आयो भने के हो? छिटो हुनु बल्ल भयो पारुदा। मोरुदा भनेको के हो?
मोरुदा भन्ने नि।
थाहा नहुनु।
थाहा नहुनु। पुरुदा। बोलाउनु अथवा गीत गाउनु। छारुदा के हो? छारुदा काट्नु।
मारुदा भनेको थाहा छ कसैलाई? के हो मारुदा? मारुदा भनेको के हो त? सुक्खा हुनु, सुक्खा हुनु अथवा सुक्नु। नारुदा भनेको के हो त? ओसार्नु। सदुरुदा भनेको के हो त? हतार गर्नु। अर्को फेरि सथु आयो भने फेरि काम नजानेको, अदक्ष हुनु, दक्ष नभएको भन्नु खोजेको है। यो अदक्ष भन्नुको कारण के हो त? काम नजाने।
सर।
हजुर।
सर, मरुदाको नेपालीमा भनिदिनु न, के छ बोली।
मारुदा?
हजुर, नेपालीमा के छ त्यो बुझ्यो।
एउटा यो सुक्खा हुनु भयो हो, एउटा सुक्खा हुनु, अर्को सुक्नु। भयो।
हजुर।
ल।
सर, यो बग्नुको के लेख्या हो सर?
हजुर।
बग्नुको।
कहाँनिर? हुरुदा है त। हुरुदा हो त्यो चाहिँ बग्नु। अगाडिपट्टिको सार्नुभयो?
सार्यो सर।
सर।
त्यो थुरुदा भनेको काम नजानेको अनि के हो, अदक्ष हुने के हो यो?
अदक्ष हुनु, जस्तो सिप नै नभएकोलाई अदक्ष भन्छ नि हाम्रोतिर, होइन केही दक्ष नै छैन भनेर भन्छ नि।
हो, त्यो टाइपको काम नजानेको, अदक्ष हुन्, सिप नभएको भन्न खोजेको। पुरै फेरि छ। ल, यो लेखेर मात्रै हुँदैन, पुरै याद गर्नुपर्छ। भोलि एक एकजनाको नाम हेर्दै बोलाउँदै यहाँ सोध्छु है त सबै मिनिङ। भोलि राम्रोसँग पढ्नु होला, जसले मिनिङ जानेन रिमुभ हान्ने है त। ल, सजाय त्यही हुन्छ भोलि। हुन्छ कि हुँदैन ल भन्नु त?
हजुर सर। के भन्छ सर मिनिङ नजानेको?
भोलि जसले भोलि मिनिङ भन्न सक्दैन नि,
हजुर।
त्यसलाई सजाय के दिने थाहा छ? रिमुभ हानिदिने।
रिमुभ हानिदिने। ए हस् हस्।
हुन्छ कि नै भन्नु?
रिमुभ त पर्दैन सर।
नजानेकोलाई रिमुभ हान्ने, जसले हेर्छ पहिला भोलि पहिला गाली गर्ने हो त्यो हेर्नेलाई, चोर्नेलाई भनेर, अनि बल्ल मात्रै सोध्ने हो। खतरा गाली गर्छु नि फेरि म भोलि त, चोर्नेले चोर्ने मन लाग्छ।
सबैले हेरेरै त भन्छ नि।
त्यही भएर त गाली गर्ने हो त, नहेरेर भन्ला भनेर।
लठीले पिट्ने सर।
ल, कुत्ता भनेको सुन्निनु, अनि अर्को खन्याउनु। लेख्नु भयो त सबैजनाले?
सर त्यो माथि पनि कोत्ता भनेको नि कोर्नु भन्छ नि, अनि तल नि त्यो दुईटा थियो।
कहाँनिर छ कुत्ता कुत्ता।
कुत्ता माथि।
कुत्ता कोर्नु अनि खोर्साउनु हो दुईटा।
ए।
कोर्नु खोर्साउनु एउटै हो नि त।
अरू के भन्नु भएको?
अनि त्यो थारुदामा पनि खन्याउनु भन्छ छ नि।
ए तारुदामा
कुत्तामा पनि खन्याउनु हो, दुइटै एउटै हो होइन होला? सुन्निनु खन्याउनु भनेको छ त्यहाँ चाहिँ। थारुदा थारुदा छ नि।
होइन होइन, यो यस्तो भन्छ।
हजुर।
ल यहाँनिर सुन्नु म भन्छु है त, यो यस्तो हुन्छ, अगाडिपट्टि मुरुल फुत्ता भनेर आयो भने त्यो बेलामा पानी खनाउनु भन्ने हुन्छ हो।
हजुर।
अनि मुरुल तारुदा आयो भने त्यो बेलामा पनि पानी खनाउनु। जस्तै सुरुल तारुदा आयो, सुल भनेको त थाहा छ नि,
थाहा छ।
सुरुल तारुदा आयो त्यो बेलामा रक्सी खन्याउनु भन्ने अर्थ दुई दुईवटा दिन्छ नि त, त्यो भएर मुरुल फुत्ता पनि आउन सक्छ अनि सुरुल तारुदा आउन सक्छ, त्यो बेलामा खन्याउनु भन्न खोजेको। अर्थ दुईटा दुईटा राखिदिएको पछि सजिलो होस् भनेर है त। सार्नुभयो सबैजनाले सबै?
हजुर सर।
आजलाई यो पढ्नु होला, भोलि चाहिँ हामी सबै यो नाम सबैको नाम हेरेर पालै पालो यो गर्छौँ सोध्ने, अनि बाँकी रहेको भोलि लेख्छौँ है त। ल आजलाई यति गर्नु है त। 감사합니다 सबैजनालाई।
Okay sir.
हामीलाई।
सर, यो भिडियो ग्रुपमा हालिदिनु।
감사합니다.
ल भोलि चाहिँ राम्रोसँग पढ्नु होला, फेरि रिमोभ हुनुहुन्छ नि फेरि है।
सर, यो भिडियो ग्रुपमा हालिदिनु है।
ल